भाडा समायोजनको सन्दर्भमा नै कुराहरू यहाँहरूको ज्वलन्त कुरा हो भन्ने मलाई लाग्छ होइन। अब यसमा चाहिँ सरको अध्यक्षताको प्रतिवेदन पेश भइसकेको अवस्था छ र त्यसलाई हामी छिटै निर्णय गर्छौँ। अब यो यति नै प्रतिबद्धता गर्छु म। अहिले अब ठ्याक्कै एक हातमा लिने एक हातमा दिने काम नगरौँ यहाँहरूसँग बस्दाखेरि होइन। तर यसमा हामी गम्भीर छौँ। यसमा दुईवटा कुरा छ। एउटा भनेको अटोमेटिक समायोजनको कुरा, इन्धनको मूल्य बढ्दाखेरि घट्ने, घट्दाखेरि बढ्ने होइन भन्ने कुरा, घट्दाखेरि घट्ने भन्ने कुरा यो अटोमेटिक कुरा छ होइन। अर्को भनेको चाहिँ अब 2-3 वर्ष भइसक्यो समायोजन नभएको, त्यो एउटा प्याकेजमै यो चाहिँ अब समायोजन गर्नुपर्ने कुरा छ। त्यसले गर्दाखेरि यो एउटा होमवर्क पनि भइसकेको विषय भएको हुँदाखेरि यसमा चाहिँ म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्छु अहिलेको लागि चाहिँ होइन। अब रात्रिकालीन बस यो यता बिपी राजमार्गको सन्दर्भमा सरहरूले अघि भनिसक्नु भएको छ होइन, त्यो कुराहरू हो। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु अब तुरुन्तै अग्रिम टिकट खोलेर चाहिँ अब यसलाई सहज बनाइदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। अब यो सवारी चालक अनुमति पत्रको बारेमा हामीले धेरै टाउको दुखाइ गरिसकेका छौँ र के के गर्ने भनेर चाहिँ एउटा हामीले रोडम्यापै बनाइसकेको अवस्था छ।